हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङ आए अनि तहल्का मच्याएर धरान फर्किए, यसै भन्छन् सबैले। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
होइन, उहाँ प्रचारको लागि तहल्का मचाउन, पब्लिसिटीमा रहन, फन्डा गर्न आएको होइन। धरान प्यासी भयो, हिउँद याम छ, पानीका स्रोतहरू झन् कमी भएको छ, धरानेहरू काकाकुल भए, त्यो पीडा उहाँले देख्न सक्नु भएन। एउटा मेयर जसले मिनरल वाटरको पानी खाएर आरामदायी कुर्सीमा बसेर, एसीवाला कमरामा बसेर आदेश फर्माउने कुरा उहाँलाई सह्य भएन। उहाँले यो सोच्नुभयो कि धरानमा अहिले पानीको हाहाकार भएपछि म धरानमा मेयरको कुर्सीमा ढसमस गर्नु एक खालको क्राइम हो भन्ने सोचेपछि उहाँ सिधा रित्तो गाग्री लिएर एयरपोर्ट ओर्लिनुभयो र त्यहाँ मिडियाको काफिला नै लाग्यो। स्वाभाविक थियो, पहिल्यैदेखि थाहा थियो कि पानीको लागि देउसी भैलो खेल्न, घर दैलो गर्न, मन्त्री परिषदमा धाउन, अब सत्ताका विभिन्न निकायहरूसँग हारगुहार गर्न अथवा एक हिसाबले भन्नुपर्दा दबाब सृजना गर्न काठमाडौँ आएको भनेर देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया वेल नोन थिए, वेल अन्डरस्टुड थिए। मिडिया उहाँको चाहनाले आएको होइन, विषयवस्तुको ग्राभिटीले गर्दा मिडिया तानियो। न उहाँले कसैलाई निमन्त्रणा दिनुभएको थियो, न उहाँको कुनै संयन्त्र परिचालित थियो। स्वस्फूर्त रूपमा सम्भवतः नेपालको कुनै पनि शासक प्रशासक भन्दा ज्यादा क्यामेरा उहाँको अनुहारमा चम्कियो। त्यो स्वाभाविक थियो। मुद्दाको ग्राभिटी हेर्नु पऱ्यो नि त। पानी सबभन्दा महत्त्वपूर्ण चिज हो। तपाईँ अरू चिज उत्पादन गर्न सक्नुहुन्छ, कृत्रिम चिजहरू पनि उत्पादन हुनसक्छ, तर H2Oबाट बन्ने पानीको उत्पादन केवल प्राकृतिक स्रोतले मात्रै गर्छ र तल चतरा कोशीमा त्यत्रो पानी बगेको छ, माथि धरान हाहाकार गर्छ। त्यति चिसो ठन्डा बरफ जस्तो पानी छ, फेरि एकदम गर्मीभन्दा गर्मी याममा जाँदा पनि शीतल दिने पानी छ, के त्यो ल्याउन सकिँदैन? अनि उहाँले व्यवस्थित ढङ्गले ज्यानको बाजी लगाएर, अब धरान यसै पनि प्राकृतिक हिसाबले पानीको मामिलामा ठगिएको सहर हो र उहाँले लड्दै पड्दै अनेक गरेर अब कोका खोलाको सर्दो खर्दो कोका सबैको पानी बटुल बाटुल गरेर ल्याउनु भयो, त्यो पर्याप्त भएन। मलाई लाग्छ उहाँको यो पानीको लागि र धरानको विकासको लागि गरिएको स्ट्रगललाई वास्तवमा पब्लिकले जान्ने बुझ्ने थाहा पाउने गरी यसपटक राम्रोसँग पब्लिसिटी भयो र कर्पोरेट भनिने मिडियाहरूले पनि विभिन्न एङ्गल दिए पनि यो विषयवस्तुलाई प्राथमिकताका साथ उठाए। रातो पार्टी, सेतो पार्टी, कान्तिपुर, एनटिभी, सबै राष्ट्रिय मिडियाहरू जस्तो का उहाँको गेटमा रित्तो गाग्रो खोसियो, उहाँभित्र जानुभयो। माननीय अर्थमन्त्री विष्णु पौडेलज्यूसँग पनि भेट भयो। अब माननीय खानेपानी मन्त्रीसँग त उहाँको राम्रैसँग कुराकानी बातचित पनि भयो र खानेपानी मन्त्रीले प्रतिबद्धता पनि जारी गरे, हामी खानेपानी ल्याउने कोसिस गर्छौँ, योजना पेस गर्नुहोस् भने। अब योजना भने त तपाईँको के हो भने केन्द्रबाट पनि अनुगमन हुनु पर्यो। के धरान भनेको अलग थलग कुनै टापु हो र जहाँ चाहिँ त्यहाँ स्थानीय सरकारले मात्रै योजना पेस गर्नु परोस्? धरानको समस्या भनेको राष्ट्रिय समस्या हो।
जस्तै सर नि यहाँनिर के रहेछ भन्दाखेरि अब टेन्डरको प्रक्रियामा जानुपर्ने हो, बहुवर्षीय योजना अनुरूप टेन्डरको प्रक्रियामा जानुपर्ने हो, तर टेन्डरको प्रक्रियामा गइएन। अनि योभन्दा अगाडिका खानेपानी मन्त्री राजेन्द्र राई जो हुनुहुन्थ्यो उहाँले पनि चाहिँ नि पुग्दो बजेट छुट्याउँछु भन्नुभएको थियो धरानै पुगेर, तर छुट्याउनु भएको रहन्छ। यद्यपि रेडबुकमा 20 लाख चाहिँ छुट्याएको रहेछ भन्ने समग्र चाहिँ सुनियो होइन।
20 लाख
त्यो 20 लाखले के गर्नु चाहिने तपाईँको 5 अरब 72 करोड डिपिआर अनुसार।
होइन, 20 लाख भनेर त त्यो अचार पनि हुँदैन, चटनी पनि हुँदैन, त्यो बेकार बेइज्जतीपूर्ण बजेट हो। त्यस्तो राख्नुभन्दा नराख्नु सही, किनभने त्यो त दुईवटा भाते गोष्ठीमै जाने पैसा होइन।
हो।
धरानमा खाने पानीको आवश्यकता वर्तमान सन्दर्भमा कति छ भन्ने एउटा गोष्ठी राखेपछि दुईवटा गोष्ठी राख्यो भने 20 लाख रुपियाँ चिलिमचाट हुन्छ। त्यसरी जिस्काउनु भएन, ठट्टा गर्नु भएन, धरानलाई सौतेर व्यवहार गर्न पाइँदैन। र म के भन्छु भने म नेकपा एमालेमा छु, तर आत्मविश्वासका साथ छाती ठोकेर यो भन्छु कि धरानको विकास भनेको मेयर साहबको मात्रै विकास होइन, उहाँको व्यक्तित्व विकास मात्रै होइन।
हो।
तपाईँहरूलाई यो डर नलागोस् कि धरानमा खानेपानी प्रोजेक्ट सफल गरिसकेपछि हर्क साम्पाङज्यू पछाडि फर्केर हेर्नु पर्दैन। उहाँले चुनाव जितेर लगालग भोलि सिंहदरबारको ड्राइभिङ सिट अथवा कार्यकारी प्रमुख पदै ह्यान्डल गर्नु होला भविष्यमा भनेर तपाईँहरूले त्रासदीपूर्ण अवस्थामा बाँच्नु पर्दैन, किनभने लोकतन्त्र भनेको प्रतिस्पर्धा हो। उहाँले खानेपानी ल्याउन यथाशक्य पहल गर्नुभयो, यति पहलले पनि उहाँले सङ्घीय संसदमा मजाले जित्नुहुन्छ, त्यसमा कुनै सकस छैन। उहाँलाई नाथे एक थान मन्त्री खान कुनै ठुलो कुरै भएन, किनभने कस्ता कस्ता ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्करहरू मन्त्री भएको देश हो यो। उहाँले त पब्लिकमा एउटा छुट्टै इमेज बनाउनु भएको छ स्थानीय सरकार प्रमुखको हैसियतले, र उहाँले सिरियसली केही कामहरू जेन्युन ढङ्गले गरेको देखियो। जस्तो श्रम संस्कृति पार्क भनेको नमुना पार्क हो, त्यो एसिया दक्षिण एसियाकै नमुना पार्क मानिन्छ, नेपालको मात्रै होइन, जहाँ जनश्रमदानमा आधारित पार्क बनाइएको छ र बजेट एक सुका पनि चुहावट भएको छैन, र त्यो जनताको श्रम पसिना रगत सञ्चित भएर बनेको जनश्रमदानमा आधारित एउटा भौतिक संरचना हो र त्यो एउटा प्राकृतिक रूपमा सौन्दर्यपूर्ण बनेको धरानको वैभवको प्रतीक पनि हो। र टुरिज्मको हिसाबले त्यसलाई अब मुटु नै मान्न पनि सकिने भयो। यता म आफै पनि गएर आउँदा छक्क परेँ, अब अहिले त झन् त्यो लटरमै फलफुल फले होलान्। अनि अर्को कुरो उहाँले अहिलेको क्लाइमेट चेन्ज ग्लोबल वार्मिङको बेलामा अझ धरान त सुक्खा क्षेत्र जस्तो भयो, त्यस्तो ठाउँमा रुख बिरुवा रोपेर जैविक पर्यावरणको रक्षा गरेर प्राकृतिक सन्तुलन बनाएर पानीका मूलहरू फुटाएर अनि धरानलाई हराभरा बनाएर विकास भनेको केवल कङ्क्रिटको जङ्गल ठडाउनु मात्रै होइन, टावरहरू मात्रै होइन, भौतिक संरचना मात्रै होइन, सडकहरू मात्रै होइन, विकास भनेको संस्कृतिको विकास पनि हो, सभ्यताको विकास पनि हो भनेर उहाँले सुम्निमा पारङ पार्कको शिलान्यासको सवालमा धेरै काम गरिरहनु भएको छ। त्यसै गरी विकास भनेको प्रकृतिसँग जोडिएर जैविक संरक्षण सहितको विकास हो। प्राकृतिक स्रोत साधन ध्वस्त पारेर हुने विकासले विनाश निम्ताउँछ भन्ने कुरो त ठाउँ ठाउँमा खनेका बाटाघाटा, यो रोसी किनारमा खनेका बाटाहरू, त्यहाँ माइन विस्फोट गर्दाखेरि भएका पर्वतमा जुन क्षति भएको छ त्यसको कारण अहिले अभूतपूर्व हानि नोक्सानी हो, जसको कुनै क्षतिपूर्ति छैन।
हजुर हजुर
त्यसैले हर्क साम्पाङज्यूले गरेको विकास चाहिँ त्यसलाई सस्टेनेबल डेभलपमेन्ट भन्छ, दिगो विकास हो त्यो।
हजुर हजुर। जस्तै सर नि खानेपानीको समस्या अब धरानमा देखियो अहिले, तर धरानमा मात्रै होइन, पूर्वदेखि पश्चिमसम्मै धेरै ठाउँमा खानेपानीको समस्या छन्। काठमाडौँमै पनि खानेपानीको समस्या छ, जो 20-30 वर्ष अगाडिदेखि मेलम्चीको पानी पानी भन्दा भन्दै त्यो पनि बिचबिचमा विभिन्न अवरोध गर्दै भर्खर भर्खर आउन सुरुवात गरेको मात्रै छ। अब अरू विकासका पूर्वाधारहरू भए ठिकै, नभए पनि त्यो अति आवश्यक होइन, होइन? तपाईँको सडक, बिजुली, यातायात भन्ने कुरो भए राम्रो, तर नभई नहुने चिज चाहिँ होइन। तर पानी चाहिँ अनिवार्य कम्पलसरी हुनै पर्ने चिज, खानै पर्ने, किनकि पानी बिना जीवनको अस्तित्व नै रहँदैन, होइन?
पक्कै।
किनभने मान्छेको शरीरको 75% भाग चाहिँ पानीले ओगटेको हुन्छ, जसरी पृथ्वीलाई 75% भाग चाहिँ पानीले ओगटेको छ। पानी बिना मान्छेको जीवनको, मान्छे मात्रै होइन, कुनै पनि जीवनको अस्तित्व रहँदैन। अब यसमा चाहिँ किन चाहिँ कन्जुस्याइ, यहाँनिर ठुला ठुला चाहिँ टावरहरू बनिन्छ, विभिन्न चाहिँ ठुला ठुला के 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 बनिन्छ, तर पानीलाई बजेट दिन कन्जुस्याइ गरिन्छ भन्ने नै के पनि भन्छ भने कसरी बुझेका छन् भन्दाखेरि अहिले हर्क साम्पाङलाई बजेट दियो भने धरानलाई पानी खुवाउने क्रेडिट चाहिँ हर्क साम्पाङलाई जान्छ, अनि त्यहाँका जनताले चाहिँ हर्क साम्पाङले पानी खुवायो भनेर बुझ्छन्। अनि यतिका वर्षसम्म पार्टीले केही पनि गरेन, होइन? धेरै पार्टीको सरकार बन्यो, माओवादी, एमाले, काङ्ग्रेस सबैको पार्टी बनिसकेको छ। कुनै पनि पार्टीको सरकार बन्दा यहाँ चाहिँ नि पानी खुवाउन सकेन, आखिर स्वतन्त्र मेयर आएर पानी खुवायो, दलले केही पनि नगर्दो रहेछ, अब स्वतन्त्रतिरै जानुपर्ने रहेछ भनेर क्रेडिट चाहिँ हर्क साम्पाङले जान्छ, अनि जनमत पनि हर्क साम्पाङतिर जान्छ, लोकप्रियता हर्क साम्पाङकै बढ्छ, पार्टीलाई चाहिँ 84मा अथवा आगामी चुनावमा भोट आउँदैन भनेर पनि हर्क साम्पाङको कार्यकालभरि बजेट दिँदैन यो सरकारले भन्छन् क्या। तपाईँले कसरी बुझ्नुभएको छ, कसरी भन्नुहुन्छ यसलाई?
अब यसलाई यसरी हेरौँ, अब विगतदेखि अहिलेसम्मको समुच्च समग्र दृष्टिकोण यहाँ लागू गर्नुपर्छ। लङ्कामा सुन छ कान मेरो बुच्चै भन्ने एउटा उखान छ। अब लङ्कामा सुन भएर तपाईँले लाउन पाउनु भएन, तपाईँको कान त त्यत्तिकै बुच्चै भयो। चतरामा पानी छ छेलो खेलो, धरान प्यासी, धरान काकाकुल, यो हुनै सक्दैन। यो भनेको 21औँ शताब्दीको विकासको सबभन्दा भद्दा मजाक हो। छेलो खेलो 2 किलोमिटर तल पानी बगिरहेछ, माथि धरानेलाई पिउने पानीको समस्या। अब म तपाईँलाई भन्छु, एकछिनको लागि धरानमा हर्क साम्पाङज्यूको पहलमा पानी छेलो खेलो भयो। त्यो पानी भनेको केवल राष्ट्रिय मतलब स्वतन्त्र मतदाताहरूमा मात्रै होइन होला नि, उनीहरूको धारामा मात्रै छेलो खेलो पानी आउने होइन होला। उनीहरूका ट्याङ्करका ट्याङ्कर, जारका जार पानी उनीहरूका पठाइदिने, बाँकी दललाई भोट हाल्नेहरू रित्तो हात अथवा उनीहरूको धारोमा केवल हावा बाहेक केही आउँदैन भने जस्तो त होइन होला। पानी आएपछि त त्यसले दल गुट आदि इत्यादि केही पनि भन्दैन, सबै जनताको बिचमा पानीको पहुँच पुग्छ। यसै पनि तपाईँले भने जस्तो सबै कुरोको विकल्प छ। जस्तो तपाईँको सौर्य ऊर्जाका कुराहरू छन्, बिजुली उत्पादन केवल हाइड्रोबाट मात्रै पानीबाट मात्रै हुँदैन होइन, हावाबाट बिजुली उत्पादन हुन्छ, आणविक ऊर्जाबाट बिजुली उत्पादन हुन्छ, त्यसका अनगिन्ती विकल्पहरू छन्। त्यस्तै पेट्रोलियम पदार्थको पनि विकल्प छ, खाद्य पदार्थको पनि विविधता छ। यो उब्जिए यो नभए त्यो भन्ने छ होइन। उब्जिन त धरतीले उब्जाउने हो, तर त्यसका विकल्पहरू भेराइटिजहरू धेरै छन्। फुड सप्लाई पनि गर्न सकिन्छ। तर यो पानी भन्ने छ नि, यो मिनरल वाटरमा तपाईँ यो पानी देखिरहनु भएको छ। यो अब यो पानी कसैले मान्छेले चाहेर बनाएको होइन, यो जमिन मुनिबाट आएको हो या पानीको स्रोतबाट उठाएर ट्याङ्करमा ल्याएर प्रशोधन गरेको छ कि छैन, गरेकै मानौँ न, अक्वाको हो होइन, किन यसको बदनाम गर्नु, हेर्दा एकदम निर्मल जस्तो देखिन्छ। यो पानी भनेको धरतीकै उत्पादन हो, यसको कुनै विकल्प छैन। मान्छेले साइन्स एन्ड टेक्नोलोजीमा तरक्की गरौँ, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा सोचिरहेको छ। एलन मस्कको प्रोजेक्ट नै सुरु भइसक्यो होइन। अमेरिका युरोपले अब पृथ्वी हरेक वर्ष 0.4 डिग्री सेल्सियसको दरले तात्दै जाँदा 70 वर्षपछि बस्न लायक हुँदैन, त्यसकारण मार्समा बस्ती बसाल्नुपर्छ भनेर उनीहरूले त्यहाँ वातानुकूलित घरहरू निर्माण गर्ने कुरा सोचिसके। मान्छेले त्यति फड्को हानिसक्यो, प्रगति गरिसक्यो। तर यो पानीको कुरा चाहिँ संसारव्यापी हाहाकारको कुरा हो, किनभने मानव बस्ती भयङ्कर रूपमा विकसित भयो। मान्छेले आफूलाई चाहिने भन्दा ठुल्ठुला इमारत संरचना निर्माण गरे। एउटा चार कोठाको घरले चारजनाको परिवार, पाँचजनाको परिवार मजासँग बस्न सक्थ्यो एक एकवटा कोठामा। मान्छेले चारजनाको परिवार दुईजना छैन, घर बनाउँछ तपाईँको 4-5 तला। यसरी पानीका स्रोतहरू ठ्याप्पै सुके। अहिले हेर्नुहोस् यहाँ जब बर्खायाममा पानी पर्छ जम्मै ढलान छ, तल जमिनमा पानी जानै पाउँदैन, अनि कसरी पानीको मूलहरू फुट्छ। जङ्गल यत्तिकै मासिएको छ, आगो बले सरहको घामले तपाईँलाई सासुरी उजाए जस्तो हुन्थ्यो पहिला तराईमा, अहिले तराईको घाम ठ्याक्कै यहाँ, अनि तराईतिर चाहिँ अरबको जस्तो मरुभूमिको जस्तो गर्मी हुन थालेको छ। पानीको स्रोत बिना मान्छे एकदम मृग मारिचीका काकाकुल हुन्छन्। मैले यत्रो भूमिका किन बाँधेको भने पानीको कुनै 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 विकल्प छैन। अहिले भारतले सुन्नुहोस् है, मेगा रिभर लिङ्किङ प्रोजेक्ट अन्तर्गत नेपालको 22वटा खोलाहरूमा ठुला ठुला हाई ड्याम बाँधेर सारा पानी उसले लाँदैछ। किनभने भारतमा अबको 20 वर्षपछि पानीको लागि लडाइँ हुने खतरा बढेको छ। किनभने पानीको हाहाकार, इरिगेसनको लागि पनि, सिँचाइको लागि पनि पानी चाहियो, खाने पानी त अनिवार्य हो। तपाईँले भने जस्तो फुड सप्लिमेन्ट छ, त्यसको विकल्पहरू अनगिन्ती छ। सी फुडमा पनि तपाईँ डिपेन्ड हुन सक्नुहुन्छ, फुड कल्चर बदल्यो भने तपाईँ बाँच्न सक्नुहुन्छ। बोक्रै खाएर पनि कति मान्छे बाँचेका छन्, कन्दमूल खाएर पनि बाँचेका छन्। उही स्वाद लिन नपाउने नै हो, तर पानी र हावा, अक्सिजन र यो पानी बिना तपाईँ बाँच्नै सक्नुहुन्न। हो, यही पानीको लागि अब थर्ड वर्ल्ड वार हुन सक्छ भन्ने अनुमान वैज्ञानिकहरूले गरिरहेका छन्। यो सन्दर्भमा हाम्रो देशमा चाहिँ के छ भने खोलाहरूमा एकदम निर्मल, एकदम गङ्गाजल बगिरहेको छ, त्यसै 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 आयु बढाउने खालको पानी बगिरहेको छ। अनि हामी चाहिँ जलस्रोतको दोस्रो धनी देशमा चाहिँ पानीको लागि यहाँ माथा पच्चिसी गरिरहेका छौँ र यो लज्जाको विषय पनि हो। लज्जाको विषय किन हो भने अब जहाँसम्म पानीको राजनीतिको कुरो, फोहोरी राजनीतिको कुरो म तपाईँलाई गर्छु। धरानमा बजेट छैन, धरान जस्तै अरू सहरहरू पनि हाहाकारमा डुबेका छन्। फरक यति हो कि धरानले यो समस्यालाई सतहमा ल्याइदियो, किनभने त्यहाँ विकासवादी आदरणीय मेयर साहब हर्क साम्पाङज्यू हुनुहुन्छ, जो प्राकृतिक संरक्षणसहित भ्रष्टाचार विरुद्ध दिगो विकासको एजेन्डा लिएर संस्कृति संरक्षणको झन्डा उठाएर अगाडि बढिरहनु भएको छ होइन। उहाँको अहिले हिजोका विरोधीहरू पनि तारिफमा उत्रिएका छन्। अब मलाई जहाँसम्म लाग्छ अब हर्क साम्पाङजी आउनुभयो, चिया कफी खुवाउँ, उहाँलाई यसो मानमनितो गरौँ, यसो कानमा चिनी भरिदिउँ, पठाउँ। अब भरे काम भनेको टाई टाई फिस, यसो यहाँ आएको बेलामा उही तपाईँले भने जस्तो मन्त्रीहरू गए, कार्यकक्षमै गए, उहाँले पनि भेट्नुभयो। यो बजेटको त कुनै अभावै हुँदैन, तपाईँको लागि त आहाहा हामी त यसै वर्षाइदिइहाल्छौँ भने जस्तो कुरो गर्ने, भरे टाई टाई फिस हात्ती आए हात्ती आए फुस्सा। मन्त्री भनेको 6 महिने वर्ष दिने हुन्छ नेपालमा, मौसमी दिगो ढङ्गले हुँदैन। सेर्गेई लाभ्रोभ उहाँ 1999 डिसेम्बर 31देखि लगातार फरेन मिनिस्टर छन् रसियामा। कति देशका एकदमै स्थिर मन्त्रीहरू छन्, तर नेपालमा के 2 दिनका पाहुना सर मन्त्री आउँछन् जान्छन्। ए अघिल्लो मन्त्रीज्यूले के टिप्पणी उठाउनु भएको थियो, सचिवज्यूले के सदर गर्नु, के अरे सचिवज्यूले के टिप्पणी उठाउनु भएको थियो, मन्त्रीज्यूले के सदर गर्नुभयो, एकचोटि हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ। फेरि दायाँ बायाँ गरेको अख्तियारमा फाइल पुग्छ, हजुर यसो विचार गरिबक्सियोस् न भन्ने, मेयरलाई चिया चिया खुवाउने पठाउने। अब यो काम झारा टार्ने कामले हुँदैन। अब धरानमा खानेपानी अहिलेको मूल समस्या हो। हुन त कतिपयले गलत मिडियाबाजी गरेको, स्टन्ट गरेको भनेको, अथवा दिगो विकासका काम नगर्ने, झारा टार्ने काम गर्ने, प्रचारमुखी हुने, युट्युबका क्यामेरा तेर्साउने, आफूलाई हिरो बनाउने, काम सम्पन्न नगर्ने, अधुरा काम गर्ने भनेर यस ढङ्गले वाहियात हाहाकार गरेको पनि देखेँ। ए महाशयहरू मिडियामा बसेर टक्क एसीवाला रुमबाट निस्किएर हैन कर्पोरेट मिडियाको एक खालको सान र तुजुक लगाउँदै फिल्डमा नपुगिकन रिपोर्टिङ गर्न बहुत सजिलो छ। एकचोटि भोगेर त हेर्नुहोस्, गएर त हेर्नुहोस्, सक्नुहुन्न नि तपाईँहरू त्यसरी काम गर्न खट्न। अब अस्ति उहाँको एउटा भिडियो भाइरल भएको रहेछ, अरूले यो काम गर्न सक्नुहुन्न, सक्नै हुन्न भनेर उहाँले भन्नुभएको छ। त्यसलाई अहङ्कार भनेर कतिपयले बिल्ला भिराए, तर त्यसलाई म आत्मस्वाभिमान भन्छु। यस I can do, म सक्छु भन्ने भावना जबसम्म हुँदैन। ए नुन खाएको कुखुरा जस्तो लत्रिएर लौ है पानी खुवाउन सकिएन, अब त बर्बादै भयो, अब मैले त मरेतुल्य भयो भन्ने टाइपले कुर्सीमा ढसमस्स ओथारो लागेर बस्ने। उही ग्याब्रियल गार्सिया मार्केजले 100 इयर्स अफ सोलिच्युडका लेखक मार्केजले फिडेल क्यास्ट्रोलाई कुर्सीमा लिसो लागेर बस्ने एकाडेमिक नेता होइन भन्नुभएको थियो नि। ए लामा लामा प्रवचन दिने, मिठा मिठा कुरा गर्ने, टाई सुटमा सजिने, देश विदेश भ्रमण गर्ने, भत्ता हसुर्ने, यस्तो खालको इमेज उहाँको होइन। किनभने उद्देश्य के लिनु, उडी सुनु चन्द्र एक भने जस्तै महाकवि देवकोटाले भने जस्तै उहाँको उद्देश्य ठुलो छ। इन्द्रबहादुर राईले म्याजिक रियालिजमको कुरा गर्नुभएको थियो। पहिला सपनाबाट मान्छेको जिन्दगी सुरु हुन्छ। 10 to 4 को ड्युटीवाला मेयर उहाँ होइन, उहाँले केही गर्न खोजिरहनु भएको छ र मलाई
जस्तै बजेटको कुरो हुन्छ, अघि मैले जोडेको थिएँ नि, क्रेडिट चाहिँ हर्क साम्पाङले पाउँछ भनेर अब बजेट दिँदैन त सरकारले भन्ने प्रसङ्ग थियो नि त।
दिनुपर्छ, किन नदिने क्रेडिट जसले
होइन, दिनु त पर्छ, तर त्यो लजिक चाहिँ त्यो हो कि होइन भन्ने कुरो
त्यो एक हदसम्म झुटो होइन होला। किन भन्छु म भने एक खालको प्रेजुडियस छ। मैले छातीमाथि ढुङ्गा राखी हाँस्दै के भन्नु परेको छ भने हामीले वास्तवमा जसले काम गर्न खोज्छ उहाँहरूलाई उत्साहित गर्नुपर्छ।
होइन। त्यो चाहिँ कहाँसम्म भन्छ भने त्यो सत्य नै हो, 100% सत्य नै हो भन्छन्। अब आज एमालेको नेतृत्वमा सरकार छ र भनेको होइन हामीले, हिजोको दिनमा माओवादी केन्द्रको नेतृत्वमा सरकार थियो, अगाडि काङ्ग्रेसको पनि थियो होला। यो समस्या त आज एमालेको नेतृत्वमा सरकार बनेर मात्रै समस्या आएको होइन, हिजोको दिनदेखि चाहिँ समस्या झेल्दै आएको छ, धरानले माग गर्दै आएको छ, पटक पटक माग भएको छ, तर कुनै पनि पार्टीको नेतृत्वको सरकार रहँदा पनि बजेट छुटिएन। न हिजो प्रचण्ड नेतृत्वको सरकार भन्दा बजेट छुट्यो, न आज केपी ओली नेतृत्वको सरकार भन्दा बजेट छुट्यो, न त हिजो चाहिँ नि शेरबहादुर देउवा, सुशील कोइराला, एबिसी कुनै होइन छुटिएन नि त। त्यो कारणले पनि अब दिँदैन भन्छन् क्या।
होइन, राजनीतिसँग गोरु बेचेको साइनो नभएका मानिसहरू कुनै पनि जिल्लामा 50% भन्दा बढी निस्किन थालिसके। उनीहरू आफ्नो दैनिक जीवनको चासो छ, उनीहरू आफ्नो समाजमा रमाइरहेका छन्, उनीहरू भोट हाल्ने दिन पनि नजान सक्छन्, किनभने भोट हालेर के चाहिँ हुन्छ, के लछार छ भन्ने टाइपका छन्। त्यसो भए त ती 50% मान्छे चाहिँ अनागरिक हुन् जसले भोट पनि हाल्दैनन्, राजनीतिक गतिविधिमा संलग्नता देखाउँदैनन्। के तिनीहरूको चाहिँ त्यो नगर होइन, तिनीहरूको देश होइन, तिनीहरूको त्यति नै हक छैन जति राजनीतिक पार्टीका नेता कार्यकर्ताको छ। त्यसकारण स्वतन्त्रमा भोट हाल्ने पनि नेपाली नागरिकै हुन्, दलमा भोट हाल्ने पनि नेपाली नागरिकै हुन्। हर्क साम्पाङज्यू पनि एउटा देशभक्त फिगरै हो। मलाई जहाँसम्म लाग्छ यो खानेपानीको मामिला धरानबाट पेचिलो ढङ्गले आयो र यो देशैव्यापी पनि उठ्नुपर्छ। किनभने जबसम्म तपाईँले खानेपानीको दिगो समस्या समाधान गर्नुहुन्न तबसम्म यो लफडा, यो तनाव जनस्वास्थ्यमा गम्भीर प्रभाव पर्छ र अब उहाँ केवल देउसी भैलो खेल्न आफ्नो करियर बनाउनको लागि सिंहदरबारमा रित्तो गाग्री बोकेर जानुभएको थिएन। अब स्टन्ट गर्न आदि इत्यादि भन्ने कुरो यो फकटिया हो, किनभने हर्क साम्पाङज्यूलाई 50वटा मिडियाको काफिला लगाएर चर्चित हुनु छ र उहाँ त यसै पनि चर्चित भइसकेका मान्छे हो, उहाँलाई चिनिनु छ, उहाँको नाम हर्क साम्पाङ भन्ने पनि एकजना व्यक्ति हुनुहुन्छ धरानमा भनेर चिनाउनु छ र मेयर हो धरानको उहाँ भनेर चिनाउनु छ र आफ्नो व्यक्तिगत आइडेन्टिटीको लागि उहाँले मरिहत्ते गरेको होइन। विकासको संरचना, दिगो विकासको प्रोजेक्ट अगाडि बढाउन, खास गरी पानी बिना केही पनि नहुने भयो। अब धरानमा एक खालको पानीको हाहाकार व्यापक भयो, यो अहिलेदेखि होइन, उहिलेदेखिको नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको बल्झियै आएको अवस्था भयो। यसलाई दिगो ढङ्गले समस्या समाधान गर्नुपर्छ। अब उहाँले झारा टार्ने चारवटा काम गरिदिन सक्नुहुन्थ्यो। अब मेयरको कार्यकाल कति छ र? 2 वर्ष होला होइन, अब 2-2.5 वर्ष होला।
लगभग।
यो 2-2.5 वर्षमा जनताको आँखामा छारा हाल्न काम गरे जस्तो गरिदिने, दिनौँ पाइप बोके जस्तो गरिदिने, यहाँ गरिदिने त्यहाँ गरिदिने, चतराको कुरै नगर्ने, खानेपानी 5 अरबवाला प्रोजेक्टको बारेमा बोल्दै नबोल्ने पनि गर्न सक्नुहुन्थ्यो नि होइन। त्यसै पनि जनतालाई एक खालको अब यो 2-3 वर्ष त मान्छे मरिहाल्दैन थियो होला पानी बिना, विभिन्न उपाय लगाउँथे, त्यसपछि नै हाहाकार हुने हो।
हो,
तर उहाँले भोलि छोराको भविष्य हेर्नु हो, छोरा पुस्ताको, नाति पुस्ताको, छोराछोरी पुस्ताको, नाति नातिना पुस्ताको।
हजुर हजुर, उहाँले भन्नुभएको छ त, जस्तै धेरैले कुरा काटे, अब धरानमा पानी ल्यायो, हर्क साम्पाङले खुवायो भन्छ त, खोइ त आखिरी चाहिँ नि केन्द्रमै धाउनु पर्ने रहेछ, कोसीकै पानी लानुपर्ने रहेछ त भनेर कुरा काटे। फेरि हर्क साम्पाङले के भन्नुभएको छ भने हो अहिलेलाई टेम्पोरेरी पानी पिउँदैछ धरानवासीले, तर त्यो दीर्घकालीन समस्याको समाधान होइन। किनभने अघि पनि कुरा आयो, दिनदिनै मूलहरू सुक्दैछ, खडेरी बढ्दैछ, मरुभूमिकरण बढ्दैछ, भोलिको दिनमा आज ल्याइरहेको मूलको पानी पनि सुक्छ, सर्दो खर्दो निशाने कोकाको पानी सुक्न सक्छ, सुक्यो भने फेरि समस्या जीवगति हुन्छ। र यसै पनि फेरि अहिले ल्याइरहेको पानी जो छ त्यो धरानको लागि पर्याप्त छैन। अब पर्याप्त पानी दिनको लागि चाहिँ कोसीकै पानी लानुपर्छ, जो कोसी चाहिँ हिमालबाट बग्दै बग्दै आउँछ, हिउँ पग्लेर बग्ने पानी अविरल बगिरहन्छ। कोसीको पानी लग्ने हो भने धरानलाई पर्याप्त हुन्छ। धरानलाई मात्रै होइन, यदि ठुलो चाहिँ आकारमा लाने हो भने धरानबाट तरहरा, तरहरा इटहरी हुँदै विराटनगर झापासम्म पनि त्यो पानी पुर्याउन सकिन्छ भन्नुभएको छ त।
पूर्वका महत्त्वपूर्ण सहरहरूको खानेपानीको प्यासलाई बुझाउँछ। यदि चतराबाट व्यवस्थित ढङ्गले अरबौँ बजेटमा खानेपानी लग्यो भने तपाईँलाई मैले भनिहालौँ, राज्यको लागि 5 अरब व्यवस्थापन ठुलो कुरो भएन। राज्यले चाहँदा त्यो धेरै एकदमै कुनै पकाउनै नसकिने बिरबलको खिचडी बन्दैन।
होइन, त्यो पनि एक वर्षीय होइन, बहुवर्षीय योजनामा हो नि त त्यो त।
बहुवर्षीय अब पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ कति वर्षभित्र त्यो प्रोजेक्ट बन्छ त्यो अनुसारको अब बन्न त त्यो नेसनल प्राइड प्रोजेक्ट नै बन्छ होइन, राष्ट्रिय गौरवको आयोजना नै हुन्छ अरबौँ बजेटको।
हो हो।
त तपाईँलाई मैले भनिहालौँ कि धरानको खानेपानीको समस्या गम्भीर ढङ्गले उठ्नुको मतलब के हो भने तपाईँले अघि पनि सङ्केत गर्नुभयो, धरानमा अहिले त एनकेन प्रकारेण पानीको आवश्यकता केही कथम पुरा भइरहेको होला। ल, त्यहाँ जनसङ्ख्या बढ्दैछ, मान्छेहरूको खाने मुख बढ्दैछ, अनि जलाशयमा सबै ठाउँमा शुद्ध पानी हुँदैन, ब्याक्टेरियायुक्त पानी पनि हुन्छ। सबै खाने पानीको जलाशय देख्ने बित्तिकै त्यहाँ पाइप लगाएर गुटुटु धारो खसाल्न पनि सकिँदैन। यदि त्यो पानी विषाक्त भयो, फोहोर भयो भने मान्छेको जिन्दगी नै बर्बाद हुन्छ, मान्छेको ज्यानै जान सक्छ। अब पानीको निर्मलीकरण गर्नै नपर्ने खासै, त्यो पानी नै अमृत तुल्य छ, त्यो पानी नै मिनरल छ, हिउँ पग्लिएर तल सर्र आएको छ भन्ने बित्तिकै चतराको पानी त मलाई जहाँसम्म लाग्छ अमृत पानी हुनेछ।
हजुर,
र त्यसले अनि अर्को कुरो के छ भने जस्तो जलाशयहरू सुक्दै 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 गएको एउटा समस्या, अर्को सबै जलाशयहरू पानीका भण्डारहरू स्वच्छ छैनन्। मैले अघि पनि भने त्यहाँ ब्याक्टेरियायुक्त पानीका भण्डारहरू पनि छन्, जो खाना साथ मान्छेलाई फेरि विभिन्न खालका रोगहरू लाग्ने पनि हुनसक्छ। त्यसैले उहाँले अहिले सम्पूर्ण तागत प्रयोग गरेर उहाँले सक्ने त्यति मात्रै हो, जो उहाँले गर्नुभएको छ त्यहाँभन्दा माथि कुनै इन्द्रका बाउ चन्द्रको तागत चल्दैन। जति उहाँले गर्नुभयो पुरा तागत खनाएर न्वारनदेखिको बल लगाएरै गर्नुभयो, तर त्यो पर्याप्त भएन।
होइन
अब स्थानीय निकायसँग 5 अरब बजेट जेनेरेट गर्ने क्षमता हुँदैन भन्ने बित्तिकै माथि सङ्घीय सरकारलाई सिंहदरबारलाई गुहार नलागे कसलाई लगाउने?
पक्कै पनि उहाँलाई काम गर्ने हुटहुटी छ, त्यही हुटहुटीको कारणले नै उहाँ हतारै हतारमा एकदमै हतारिएर दौडधुप गरिरहनु भएको छ। तर उहाँले भने जस्तो साथ र सहयोग पाइरहनु भएको छैन भन्ने हाम्रो पनि ठम्याइ छ। अब यसै बिचमा एकजना हर्क साम्पाङले यत्रो शक्तिसँग, सिंहदरबारको शक्तिसँग लड्ने हिम्मत गर्नुभएको छ होइन। उहाँले चाहनु भएको हो भने आह्वान गरेर आउनुहोस् म सिंहदरबार घेर्न जाउँ अथवा खाली गाग्री आन्दोलन गर्न जाउँ भनेर 10-20 जना 50-100 जना ल्याउन सक्नुहुन्थ्यो होला। तर उहाँ एक्लै आउनुभयो, लिन्टिङ लिन्टिङ आउनुभयो, गाग्री बोकेर धरानबाटै गाग्री बोकेर आउनुभयो, बोरामा बोकेर आउनुभयो, प्लेनमा पनि एयरपोर्टमा गाग्री लिएर जानुभयो, फेरि त्यही गाग्री लिएर सिंहदरबार प्रवेश गर्न जानुभयो, यद्यपि रोकियो होइन। उहाँको यो एक्लो हिम्मतलाई कसरी बुझ्नु भएको छ? जसरी यत्रो सिंहदरबारमा चाहिँ नि शक्तिसँग लड्ने साहस गर्नुभयो, दुस्साहस गर्नुभयो।
यस्तो हुन्छ, अब यसलाई व्यक्तिवादी प्रयत्न मात्रै नबनेर यो उहाँले एक हिसाबले आफूले आफै हिरो बन्नको लागि एक्लो वीर बन्न गरेको कुनै होस्टे हैँसे होइन। यसमा उहाँले देउसी भट्ट्याएर अरूले भनौँ भनौँ भाइयोको शैलीमा देउसीले भनेको अवस्था होइन। यो राष्ट्रिय आवश्यकतालाई बाणी दिन, त्यो राष्ट्रिय आवश्यकता पानीको आवश्यकता, मिसन वाटर, मिसन पानीको आवश्यकतालाई पुरा गर्न सम्पूर्ण जनताको साथ छ। धरानेको मात्रै होइन, देश विदेशमा रहेका सबै जनता जो वास्तवमै दिगो विकास चाहन्छन् उनीहरूले धरानमा पानीको छेलोखेलो होस्। जब धरानले पानी पिउन पाउँछ पूर्व एकदम तृप्त हुन्छ, त्यसपछि पश्चिममा पनि यो लहर आउँछ। देशैभरि पानीका स्रोतहरूबाट मूलबाट सही ढङ्गले तत्त सहर वा गाउँमा प्रायः त्यति समस्या नहोला, पहाडी क्षेत्रमा मूलहरू जरुवाहरू फुटेको हुन्छ होइन, अब बिस्तारै त्यहाँ पनि व्यवस्थित बनाउनु पर्ला। तर हाहाकार हुने भनेको मूलत सहरी क्षेत्रमा हो।
हजुर,
अब मैले तपाईँलाई के भनौँ भने उहाँले जसरी प्रयत्न गर्नुभयो, पहाड पन्साउने बुढो मान्छे भनेर माओ सेतुङले एउटा निबन्ध लेख्नु भएको छ। त्यहाँ चाहिँ बुढो मूर्ख मान्छेले के गर्छ भने दिनौँ गएर काम गरिरहन्छ, तर अर्को सन्ततिले त्यो पहाड पन्साएरै छोड्छ क्या। भनेपछि उहाँले गरेको यो प्रयत्न अहिले हेर्दाखेरि ओहो के हो भन्ने लाग्ला कतिलाई, तर यो प्रयत्न कसै न कसैले गर्नै पर्थ्यो। बिरालाको घाँटीमा घन्टी कसै न कसैले बाँध्नै पर्थ्यो। यो साहस वा दुस्साहस उहाँले मेयर हुनु अगाडिदेखि नै जारी गर्नुभएको थियो। उहाँ मेयर हुनु अगाडि नै मैले उहाँलाई भेटेको। उहाँ त्यतिखेर पनि खानेपानीको लागि लडाइँ लड्दै हुनुहुन्थ्यो, टाउको फुटाउँदै हुनुहुन्थ्यो, जेल नेल भोग्दै हुनुहुन्थ्यो, हिरासत त उहाँको लागि माओली ससुराली जस्तो भइसकेको थियो। त्यो बेलादेखि लडेको, शिरमा फेटा बाँधेर कफन बाँधेर खाने पानी र विकासको लागि लडेको हर्क साम्पाङज्यूको लडाइँ आज स्थानीय सरकारको प्रमुख हुँदा पनि निरन्तर बगिरहेछ।
पनि निरन्तर छ।
चतरा भने जस्तै उहाँको निरन्तर त्यो अभियान जारी छ र यसलाई पुरा गर्न उहाँले एउटा जुन अत्यन्तै प्रभावकारी कदम चाल्नु भएको छ, यो सिम्बोलिक पनि छ।
हजुर,
जस्तो
जस्तै छ नि आन्दोलन त यसरी पनि त गर्न सकिँदो रहेछ। यहाँ चाहिँ नि हजारौँ हजारौँ मान्छे भेला गरेर टाउको फुटाएर जिन्दाबाद र मुर्दाबादको नारा लाएर मात्रै आन्दोलन नहुने रहेछ। आखिरी सिङ्गल एकजना मान्छे हर्क साम्पाङले खाली गाग्री ल्याएर आन्दोलन गर्दा पनि त त्यतिकै प्रचार प्रसार हुँदो रहेछ, त्यतिकै शक्तिशाली हुँदो रहेछ। यहाँ त होइन भन्दा सडकमा टायर बालेर जिन्दाबाद र मुर्दाबादको नारा लगाएर टाउको फुटाएर गर्ने गरिन्थ्यो आन्दोलन। तर आन्दोलनको स्वरूप त यो पनि त ठिक रहेछ नि त।
अब यस्तो मोमेन्ट भनेको जनताको दैनिक आवश्यकतामा बाधा अडचन हालेर सडक जाम गरेर आधारभूत तहका मान्छेलाई दुःख दिएर गरिने आन्दोलनमा आन्दोलन भनिँदैन, त्यो तमासा भइसक्यो, त्यो कुत्सित स्वार्थको लागि गरिने रोड सो हुन्छ। अब आन्दोलनमा मोडिफाई गर्नुपर्छ। उहाँले यो शैली विकास गर्नुभयो। जस्तो यो रित्तो गाग्रीवाला जुन मोमेन्ट छ हैन, यो मोमेन्टको सन्देश अन्तर्राष्ट्रिय स्तरमा पुग्यो। यसले के सन्देश दियो भने तपाईँले भने जस्तो टियर ग्यास छोडाएर कतिलाई घाइते बनाएर हाहाकार गरेर राजनीतिक कुराहरू ठुला ठुला गरेर गरिने आन्दोलनले सार्थक परिणाम दिएका छैनन्, उल्टै मान्छेहरू फस्छन्। अब उहाँले कसैलाई पनि न भाटा खुवाउनु भयो, न पुलिसको लट्ठी खुवाउनु भयो, न कुनै तनाव बवन्डर सृजना गर्नुभयो वा जानुभयो। अब बाँकी रह्यो सामान्य प्रधानमन्त्रीज्यूसँगको टाइम, दुईजना मन्त्रीज्यूसँग भेट भयो। मैले तपाईँलाई शिष्टतापूर्वक निवेदन गर्छु, कुन मिसअन्डरस्ट्यान्डिङको कारण प्रधानमन्त्रीज्यूसँग मेयर साहबको भेट भएन। अब यहाँनिर एउटा विचारणीय प्रश्न के छ भने, मानौ तपाईँ प्राइम मिनिस्टरको सचिवालय होल्ड गर्नुहुन्छ, प्राइम मिनिस्टरले सबै फोनहरू त रिसिभ गर्नुहुन्न होइन, उहाँको डाइरेक्ट नम्बर हुन सम्भव पनि हुँदैन।
अब सबै फोन उठाउन पनि सम्भव हुँदैन, त्यहाँ गर्ने सचिवालयलाई हो, गुहार्ने पिएहरूलाई हो, होइन। अब काहीँ कतै कम्युनिकेट नभएको कारणले धरानमा म धरानको समस्या लिएर आउँछु प्रधानमन्त्रीज्यू भनेर त उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा कार्यक्रममै कानेखोसी गर्नुभएको रहेछ, होइन। अब त्यो समयमै इन्फर्मेसन रिले गरेर प्रधानमन्त्रीज्यूको टेबलसम्म त्यो म्यासेज पुऱ्याएको भए यो समस्या समाधान गर्नुपर्छ, प्लानिङ कमिसनले हाँट्नुपर्छ, रातो किताबमा पार्नुपर्छ। अब यो खानेपानी मन्त्रीजीले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ अहिले प्रदीप यादवजीले। अब उहाँले बोलेका कुराहरू साँचो सत्य हुनको लागि व्यवहारमा उत्रिनुपर्छ। ए तपाईँ आउनुभयो, ल अब जानुहोस्, उहाँ जान साथ बजेट गइहाल्छ, कोसेली पात पुगिहाल्छ भने जस्तो त हुँदैन। कतिपय कुरा मन्त्रीलाई थाहा हुँदैन, मन्त्रीको निर्णयलाई एउटा सुब्बाले अल्झाइदिन्छ, हजुर यो त अलिकति मिल्दैन कि, कानुनमा हुँदैन कि, प्रक्रिया मिलेन कि हजुर, टिप्पणी उठाउन नमिल्ने हो कि हजुर भनेर कान फुकेपछि सिद्धियो, होइन। भोलि अख्तियार पर्ला नि हजुर, यो अख्तियारमा मुद्दा जाला फेरि यो त गैर कानुनी हुन्छ भनेपछि मन्त्री लगभग काम नथालिहाल्छ। नेपालमा यसै पनि मन्त्रीको खासै हैसियत के छ र? त्यसैले मैले भनेको यो कर्मचारी प्रशासनलाई कन्फिडेन्टमा लिएर काम गर्ने कुरा बहुत गाह्रो र चुनौतीपूर्ण छ, तर नलिई पनि नहुने। एउटा भनाइ छ नि, माया बैगुनी नभई नहुने। अब धरानमा म एक्लै धरान हाँक्छु, मलाई कोही चाहिँदैन भनेर पनि नहुने रहेछ। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत चाहिने रहेछ, अब बोर्ड बैठक बस्नुपर्ने रहेछ, त्यहाँ उपमेयर सेरेमोनियल भए पनि उहाँको उपस्थिति हुनुपर्ने, वडाका प्रतिनिधिहरूको उपस्थिति हुनुपर्ने। हेर्नुहोस् है, यो त एउटा सामूहिक टिमवर्क। अनि कर्मचारीले अलिकति कलम रड्काइदियो, घुमाइदियो, त्यहाँ त्यसलाई बेला गऱ्यो भने कामै केही हुँदैन। भनेपछि यो कलमदेखि कलमसम्म, योजनादेखि योजनासम्म जुन ढङ्गको एउटा तदर्थवादी लोसे अकर्मण्य घोष घिसे पिटे खालको प्रशासनिक संरचना छ, यो नै फेर्नुपर्छ।
हजुर।
राजनीतिक नेतृत्वले चाहेको काम पनि हुन सकिरहेको छैन प्रशासनको कारण। अत्यन्तै स्मार्ट, फास्ट ट्र्याकमा काम गर्ने, सबै काम गर्ने। अहिले अब सरकारले एउटा नीति बनाएको छ, सरकारी फाइल टेकाएको 7 दिनभित्र उसले त्यो काम सम्पन्न गर्नुपर्छ, होइन भने ऊ कानुनी कारबाहीको दायरामा आउँछ भन्ने कुरो पनि छ। तर अब यहाँ त सबै के छ भने हामी हेर्छौँ यसो राजनीतिक नेतृत्वलाई गाली गर्छौँ तथा नाम भन्छौँ, यसले गर्दा भएन त्यसले गर्दा। ए बाबा, मैले कतिपय मन्त्रालयमा मन्त्रीहरू निरीह देखेँ क्या, केही पनि छैन, हातमा डाडु पनि अर्कैको छ, टिप्पणी उठाउने अर्कै छ, सदर गर्दा थरथर काम छ। अब मन्त्री यसै पनि अनपढ छन् जम्मै, प्रायः जसो माफ गर्नु होला, अङ्ग्रेजीमा डकुमेन्ट लेखिएको हुन्छ, विज्ञ विशेषज्ञ भनेर जम्मै चम्चागिरी गर्ने हुन्छ। ल भाइ यो हेर त भन्यो भने त्यसलाई केही थाहै हुँदैन। अनि त्यसपछि भोलि अख्तियारमा मुद्दा पऱ्यो भने जिन्दगीभरि त्यहाँ 22 पाने र 23 पाने भर ऊ त्यही रफू चक्कर काट्नुपर्ने हुनाले अहिलेको प्रशासनिक संरचना जबसम्म विकासमुखी हुँदैन, परिवर्तनशील हुँदैन, यो लोकतन्त्रको मर्म र भावनालाई जबसम्म यो प्रशासन संयन्त्रले आत्मसात गर्दैन, जबसम्म पञ्चायतकालीन मानसिकताबाट यो प्रशासनिक संरचना गुज्रिन्छ, तबसम्म मन्त्री प्रधानमन्त्रीले चाहेका काम पनि हुँदैन, मेयर साहबको त कुरै छोड्नुहोस्। त्यसकारण चेन्ज त्यहाँ गर्नुपर्छ।
हजुर, म अन्त्यतिर छु, धेरै प्रश्न यहाँलाई गर्दिनँ। अब जसरी अघि प्रधानमन्त्रीसँग भेटको कुरा पनि आयो यहाँनिर, अब के कारणले उहाँ भेट्नु भएन होइन, त्यो अलग कुरो होला। तर यदि उहाँले बुद्धि प्रयोग गर्ने हो भने, बुद्धि प्रयोग गरिदिने भएको थियो भने उहाँले आफै बोलाएर होइन, धरानलाई कति पानी चाहिने हो, कति समस्या छ, के गर्नु पर्यो त भनेर छलफल गरिदिएको भए बाहिर राम्रो मेसेज जान्थ्यो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलै त्यो मेसेज जान्थ्यो। यसै छलफल भयो। अब बजेट छुट्टी नछुट्ने अर्को कुरा ठाउँमा छ, तर त्यसै छलफल गरिदिएको हो भने राम्रो मेसेज जान्थ्यो। तर उहाँले त्यो बुद्धि पुऱ्याउनु भएन भन्नुभयो क्या।
त्यो गर्ने यस्तो यस्तो त्यसलाई अझै यसरी हेरौँ, त्यो गर्ने पनि समय अझै हुनसक्छ नि त, वेट एन्ड सी, 2-3 दिन त भयो।
हो हो।
र अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, तपाईँ र म नै प्रधानमन्त्री भयो भने हर्क साम्पाङजी भए पनि हामीलाई एउटा बेरियर हुन्छ, त्यहाँनिर सचिवालय बन्छ, कर्मचारी पनि पिए हुन्छन्, राजनीतिक नियुक्ति लिएकाहरू पनि हुन्छन्। तपाईँ प्रधानमन्त्री अथवा म प्रधानमन्त्री वा हर्क साम्पाङजी प्रधानमन्त्री भएर सबै काम एकैचोटि तपाईँको वान वे कम्युनिकेसनबाट हुँदैन, लेयर हुन्छ, तहगत कुराहरू हुन्छ। अब जस्तो मैले के देखाएको छु भने प्राइम मिनिस्टरको सचिवालयमा पिएको 3 तह हुन्छ। कर्मचारीलाई पहिला तपाईँले भन्नु पऱ्यो, उसले पोलिटिकल नेतृत्वलाई भन्छ अनि सल्लाहकारबाट जान्छ भन्ने बित्तिकै कतिपय मन्त्रीहरूबाट पनि जान्छ। मन्त्रीले पनि आफ्नो म्यासेज सिधा पुर्याउन गाह्रो पर्छ, धौधौ हुन्छ भने त्यसकारण त्यहाँ कम्युनिकेसन ग्याप भयो। मेरो तर्फबाट भन्नुपर्ने कुरा पनि म भन्छु। अब यहाँ सामान्य प्रधानमन्त्रीज्यूले कतै केही अनादरपूर्ण वाक्य पनि बोल्नु भएको छैन, केही नराम्रो पनि भन्नुभएको छैन। र मलाई जहाँसम्म लाग्छ जति बखेडा झिके पनि अहिले मान्छेले पोलिटिकलाइज गर्न खोज्छन्, के गर्छन्। अब हर्क साम्पाङजीले पनि अलिकति भनौँ न ध्यानाकर्षण गर्नको निम्ति शब्द चयनमा अलिकति चातुर्यता अपनाएको होला होइन, उहाँले गर्नुहुन्छ। किनभने खानेपानी खुवाउन यदि एउटा भनाइ नै छ नि, म स्वर्ग जानको लागि नर्कको बाटो हिँड्न पनि तयार छु। अनि बीपी कोइरालाले भन्नुहुन्थ्यो अरे म जनताको आवश्यकता पुरा गर्न जतिसुकै अपमानित हुन पनि तयार छु, गोदाई पिटाई खान पनि तयार हुन्छ यदि ऊ सच्चा जनप्रतिनिधि हो भने, मार खेप्न पनि तयार हुन्छ। अब हर्क साम्पाङज्यूले हरेक किसिमले सत्ताको ध्यानाकर्षण गरेर खानेपानी चाहिँ फाइनली ल्याउनु नै खोज्नुभयो। उहाँको यो तरिका भनौँ न, म त उहाँलाई सामदाम दण्डभेद प्रयोग गर्न पनि छोडिदिन्छु। यदि धरानमा खानेपानी आउँछ भने हर्क साम्पाङज्यूले पब्लिसिटी स्टन्ट गरे पनि हुन्छ, उहाँले जे गरे फन्डा गरे पनि हुन्छ, तर आधारभूत कुरो चाहिँ खानेपानी चाहियो, कुरा त्यही हो।
मेरो अन्तिम प्रश्न, जसरी खानेपानी मन्त्री प्रदीप यादवजीले के भन्नु भन्दाखेरि पहिला चाहिँ आफैले सक्छु आफैले गर्छु भनेर खानेपानीको स्वामित्व आफैले लिए, अहिले त फेरि केन्द्र नै गर्नुपर्ने रहेछ। जब आफूले गर्न नसक्ने अवस्था आइसकेपछि केन्द्रलाई गुहार्नुभयो मेयर साहबले भनेर चाहिँ भन्नुभएको थियो होइन। त्यो हामीले नै भिडियो पनि खिचेका थियौँ। र त्यो उहाँले सायद नबुझेको होला, खानेपानीको स्वामित्व मेयर हर्क साम्पाङको कार्यकालमा लिएको होइन। मेयर हर्क साम्पाङभन्दा अघिल्लै कार्यकालदेखि चाहिँ खानेपानी बोर्डको अध्यक्ष चाहिँ सम्बन्धित क्षेत्रको मेयर हुने भनेर चाहिँ विधान बनाइएको रहेछ। त्यही विधान अनुरूप चाहिँ मेयर हर्क साम्पाङ स्वत खानेपानी बोर्डको अध्यक्ष भए धरानको, होइन? कुरो त्यति नै हो।
त्यो पदेन अध्यक्ष हो जसले मेयरको चेयरमा कार्यभार सम्हाल्छ उसलाई स्वत उसले कार्यकारिणी ढङ्गले अध्यक्षको जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। त्यो एबिसिडी फलाना तिलाना ढिस्काना भन्ने भएन, मेयर नै अध्यक्ष हुने त्यो सिस्टमबाट आयो। अब यहाँ के कुरा गर्ने, अघि नै मैले तपाईँलाई भने राजनीतिक तालिम पनि छैन, प्रशासनिक दक्षता छैन, विकासको ढाँचा र मोडलको बारेमा थाहा छैन, सट्ट राजनीतिमा छिरे, के के गरेर सांसद भए, के के गरी मन्त्री भए, मन्त्री भएपछि वाल्ल परे, जिल्ल परे, झिलिमिली तामझाम सौकात सान मान यी सब देखेर उनीहरूले काम गर्न सकेका छैनन्। अब प्रशासनमा 30 वर्षदेखि खगु भएको मान्छे हातमा कलम लिएर बसेको छ। त्यो बिचरा मन्त्री भने 6 महिनादेखि प्रशासन बुझ्दै उसलाई बुझ्न पनि सक्दैन उसले फुल टाइम त, कतिपय टर्मिनोलोजी नै थाहा हुँदैन। फेरि खानेपानी मन्त्रालय भनेको इन्जिनियरले भरिएको हुन्छ, त्यो प्राविधिक मन्त्रालय हो, प्राविधिक कुराहरू बुझ्न कम मुस्किल हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यस्ता मन्त्री त उनीहरूले कति देखे, कति सलाम गरे, कति भगाइदिइसके होइन, उनीहरूले त्यो घुमाइदिइराख्छन्। मूल कुरो भनेको संरचनागत तहबाट परिवर्तन हुने कुरामा म यसमा मुख्य सचिवज्यूको पनि ध्यान आकर्षण गर्छु, सम्बन्धित मन्त्रालयको सचिवज्यूको ध्यान आकर्षण गर्छु। अब मन्त्रीलाई भनेर हुँदैन, खानेपानी सचिवज्यू तपाईँलाई म भन्न चाहन्छु इतिहास रच्ने यो विलक्षण मौका छ। अनि राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूलाई भन्न चाहन्छु, खानेपानी विकास बोर्डको पदाधिकारीलाई भन्न चाहन्छु कि तपाईँहरूले एउटा ठुलो धर्म गर्दै हुनुहुन्छ। यदि तपाईँले 5 अरबको बजेटलाई धरानमा व्यवस्थापन गर्नुभयो भने बहुवर्षीय योजना अन्तर्गत तपाईँहरूलाई धर्मै हुनेछ, आशिष पनि मिल्नेछ र त्यहाँबाट एउटा खानेपानीको समस्या समाधान गर्ने देशव्यापी एउटा अभियान पनि सुरु हुनेछ। र यो केवल हर्क साम्पाङजीको मोमेन्ट भनेर नसम्झिनुहोस्। धरानमा तपाईँका पनि आफन्त होलान्, भाइ भतिजा होलान्, कोही न कोही होलान्, इष्टमित्र होलान्, केही नभए पनि ती सबै हाम्रा बन्धुबान्धव हुन्, धरानेहरू हाम्रै नेपाली हुन्। त्यस कारणले मुख्य कुरो हलो अड्किने भनेको प्रशासनिक निकायमा हो र प्रशासनले चुस्त दुरुस्त ढङ्गले रिपोर्ट गरेर खानेपानीको सवालमा मन्त्रीदेखि प्रधानमन्त्रीलाई कन्भिन्स गर्यो भने why not, भइहाल्छ।
हस्, thank you sir.
Thank you.